चिनिया टोलीले रसुवामा बाढी आउने तालबारे अध्ययन थाल्यो। 500 बढीको मृत्यु। कुन कुन देशबाट कति कति सहयोग आउँदैछ नेपाललाई? सामग्रीको सङ्कट कति छ? मृत्यु हुनेको अवस्था कस्तो छ? शव सङ्कलन कसरी भइरहेको छ? नेपाली सेनाको भूमिका उल्लेख्य। नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि मैदानमै। जनप्रतिनिधिले के के गर्दैछन्?
Extreme Energy Drink.
दर्शकवृन्द, तपाईँ यतिखेर शानदार मिडिया एचडी र शानदार टिभी हेर्दै हुनुहुन्छ। दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रको सिगात्से अन्तर्गत ग्योरोङ जिल्लामा बनेको अवरोध ताल ब्यारियर लेकको आपतकालीन मूल्याङ्कन गर्न उद्धार सहयोग टोली र विपद विशेषज्ञहरू घटनास्थल पुगेका छन्। स्थानीय समयअनुसार दिउँसो 2 बजे विशेषज्ञ टोली अवरोध तालको बाँध विपरीत किनारमा पुगेको हो। टोलीले अहिले घटनास्थलमै तालको अवस्था र सम्भावित जोखिमबारे निगरानी र मूल्याङ्कन गरिरहेको CGTN जनाएको छ। आपतकालीन प्रतिकार्यका लागि वास्तविक समयको तथ्याङ्क सङ्कलन गर्न ड्रोनबाट निगरानी तथा पानीको सतह मापन गर्न सेन्सर प्रयोग गरिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा हालै गएको विनाशकारी पहिरोप्रति दुःख व्यक्त गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई समवेदना पत्र पठाएका छन्। नेपाल स्थित चिनिया दूतावासका अनुसार समकक्षी सीले शुक्रबार राष्ट्रपति पौडेललाई सन्देश पठाएका हुन्। यसबीच सीले आजै चिनिया कम्युनिस्ट पार्टीको आकस्मिक बैठक पनि डाकेका थिए। उक्त बैठकमा उनले उद्धारका प्रयासका क्रममा गरिएका पहिरोका कारण बनेको नयाँ अवरोध ताल ब्यारियर लेकमा ध्यान दिन अधिकारीहरूलाई निर्देशन दिएका छन्। बुधबार नेपाल चीन तिब्बतको सिमानामा गएको आकस्मिक बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। रेडक्रसले बिहिबार नेपाल तिब्बत सीमा क्षेत्रमा गएको विनाशकारी आकस्मिक बाढी र पहिरोको सामना गर्न 3 करोड 10 लाख डलर 94 अर्ब 73 करोड 6 लाख रुपियाँको आपतकालीन सहयोगको अपिल गरेको छ। स्विजरल्यान्डमा अवस्थित International Federation of Red Cross and Red Crescent Society IFRCले तत्काल जीवन रक्षा कार्यमा सहयोग पुर्याउन 10 लाख स्विस फ्राङ्क उपलब्ध गराउन भोलिपल्टै 2 करोड 50 लाख स्विस फ्राङ्कका लागि अपिल जारी गरेको छ। यो अपिल आगामी 2 वर्षसम्म आपतकालीन विपद प्रतिकार्यका साथै मध्यम र दीर्घकालीन पुनर्स्थापनामा सहयोग गर्नका लागि भएको जनाएको छ। IFRCका महासचिव जगन चापागाईले एक विज्ञप्तिमा भनेका छन्, हामीले विनाशको वास्तविक अवस्थाको तस्बिर स्पष्ट रूपमा पाउन थालेका छौँ। यस क्रममा पुरै गाउँहरू बगाएको थाहा भएको छ। आउने घाटा तथा दिनहरूमा आवश्यकताहरू झनै बढ्दै जानेछन्। घरबार र जीविकोपार्जन गुमाएका समुदायलाई आफ्नो पूर्व स्थितिमा फर्कन र पुनर्निर्माणका लागि निरन्तर सहयोगको याचना गर्ने विज्ञप्तिमा उल्लेख छ। बुधबार आएको सुनामी जस्तै चिसो पानी र लेदोको विनाशकारी बहावले घरहरू निल्दै र पुल बाँध भत्काउँदै बस्तीहरू सखा पारेको थियो। IFRCले भनेको छ, हालको अनुमान अनुसार करिब 93,000 मानिस प्रभावित भएको हुन सक्छन्, जबकि दुर्गम र कठिन क्षेत्रमा पनि अझै क्षतिको मूल्याङ्कन भइरहेको छ। प्रभावित क्षेत्रहरूको भौगोलिक विकटता र क्षतिग्रस्त पूर्वाधारका विपदको पूर्ण आकारको मूल्याङ्कन गर्न सबैभन्दा बढी आवश्यक परेमा मानिसहरू सहायता पुर्याउन गाह्रो भइरहेको छ। अहिले अपिलले नेपाल रेडक्रस सोसाइटीको स्थानीय टोलीलाई आवास, नगद, खाना, त्यसैगरी घरायसी राहत सामग्री, खानेपानी, सरसफाइ तथा स्वच्छता, मानसिक स्वास्थ्य र मनोपरामर्श सहयोग तथा पारिवारिक पुनर्स्थापना गर्न सघाउनेछ। नेपाल रेडक्रस सोसाइटीका टोलीहरूले यसअघि नै खानेपानी र आपतकालीन सामग्रीहरू जस्तै त्रिपाल, कम्बल, प्राविधिक किट, स्ट्रेचर र शव व्यवस्थापनका लागि बडी ब्यागहरू वितरण गरिरहेका छन्। IFRC विश्वको सबैभन्दा ठूलो मानवीय सहायता सञ्जालका रूपमा लिने गरिएको छ। यता प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 36 घण्टा अवधिमा 1 अर्ब 91 करोड रुपियाँभन्दा बढी सहयोग रकम सङ्कलन भएको छ। अर्थ मन्त्रालयलाई प्राप्त विवरण अनुसार बुधबार मध्याह्नदेखि बिहिबार राति 12 बजेसम्म कोषमा उक्त रकम जम्मा भएको हो। विभिन्न 10 वाणिज्य बैंकहरूमा रहेको खातामा 1 अर्ब 91 करोड 86 लाख 50,911 रुपियाँ दाताहरूले ती 36 घण्टा अवधिमा जम्मा गरेका हुन्। बुधबार बिहान नेपाल चीन सीमा भएर बग्ने भोटेकोशी नदीमा भीषण बाढी आएर ठूलो जनधनको क्षति भएपछि सरकारले मन्त्री परिषद बैठक बसी ती प्रभावित क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यसपछि राहत कोषमा मनकारी व्यक्ति तथा संस्थाहरूको सहयोग जम्मा हुन सुरु भएको थियो। सरकारले प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गर्न र त्यसको समन्वयका लागि अर्थ मन्त्रालयलाई फोकल मन्त्रालयको रूपमा तोकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थागत 1 करोड रुपियाँ वा सोभन्दा माथिको सहयोग गर्ने दाताहरूको रकम आफै मार्फत स्वीकार गरिरहेका छन्। यस्तै व्यक्तिगत तर्फको नगद सहयोग रकम दाताहरूले मन्त्रालयमा आएर प्रदान गर्न सक्नेछन्। यससँगै कोषमा बचत रकम 4 अर्ब 9 करोड 11 लाख 60 हजार पुगेको छ। यसअघि कोषमा 2 अर्ब 17 करोड 25 लाख 9,559 रुपियाँ बचत थियो। बिहिबार 6 घण्टा अवधिमा नेपालका निजी क्षेत्रका दाताहरूबाट मन्त्रालय मार्फत 27 करोड 33 लाख सहयोग प्राप्त भएको यो सहायता रकम विभिन्न मित्र राष्ट्रबाट घोषणा भएको रकम समावेश गरिएको छैन। यता पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले प्रधानमन्त्री बालेन्द्र शाहलाई टेलिफोन गरी समवेदना दिएका छन्। शुक्रबार दिउँसो बालेनसँग गरेको जानकारी शरीफले एक्स मार्फत गराएका हुन्। शरीफले बाढीपछि जारी राहत प्रयासलाई सघाउन राहत सहयोग पठाउने पनि जानकारी दिएका छन्। यो कठिन घडीमा पाकिस्तान नेपालको सरकार र जनतासँग पूर्ण ऐक्यबद्धता जनाउँछ शरीफले भनेका छन्। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री बालेनसँग कुरा गरेका थिए। बेलायत, बङ्गलादेश, दक्षिण कोरिया लगायतका मुलुकका विदेश मन्त्रीहरूले परराष्ट्र मन्त्री शिशिर खनाललाई टेलिफोन वार्ता गरेका छन्। यस्तै रसुवामा बाढीमा परेर मृत्यु हुनेको संख्या 538 जना पुगेको छ। रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको बाढीका कारण अहिलेसम्म 538 जनाको मृत्यु भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आज अपराह्नसम्म 538 जनाको शव फेला परेको हो। सबैभन्दा बढी चितवनमा 221 शव फेला परेको छ। त्यसपछि नवलपरासी पूर्वमा 134वटा शव फेला परेको छ। प्रहरीले अहिले उद्धार जारी राखेको जनाएको छ। प्राधिकरणका प्रवक्ता शान्ति महतले बाढीपछि 977 जना सम्पर्कविहीन रहेको जानकारी दिइन्। सम्पर्कविहीन हुनेमा नेपाल प्रहरीका 28, नेपाली सैनिकका 35, सशस्त्र प्रहरी बलका 13, भन्सार कार्यालयका 15 तथा अध्यागमन कार्यालयका 4 जना छन्। त्यस्तै रसुवाबाट 161 र नुवाकोटबाट 1 जना सम्पर्कविहीन छन्। यसैगरी मकवानपुरबाट 66 तथा 517 विदेशी नागरिक सम्पर्कविहीन रहेको विवरण प्राप्त भएको छ। नेपाल घुम्न आएका विदेशबाट बस्ने 127 जना नेपाली सहित सम्पर्कविहीन रहेको प्राधिकरणको भनाइ छ। प्राधिकरणका अनुसार बाढीबाट 73 जना घाइते भएका छन्। घाइतेमध्ये रसुवाका 43, धादिङका 3 र नुवाकोटका 27 जना रहेका छन्। पछिल्लो अपडेट अनुसार रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीपछि नेपालले सामना गरिरहेको मानवीय सङ्कटमा छिमेकी भारत र चीनले अमेरिका, बेलायत, दक्षिण कोरिया, युरोपेली सङ्घ, राष्ट्रसङ्घ, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मानवीय संस्थाहरूले सहयोगको हात बढाएका छन्। कतिपयले तत्काल राहत सामग्री पठाइरहेका छन् भने कतिपयले आर्थिक सहयोग, उद्धार, जनशक्ति, चिकित्सा सामग्री र पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। 27 अगस्तसम्मै विभिन्न तथा अन्तर्राष्ट्रिय संस्थाबाट नगद राहत सामग्री, उद्धार टोली र प्राविधिक सहयोग घोषणा भइसकेको थियो। अहिले नेपालको तत्कालीन उद्धार र राहतमा भारतको प्रतिक्रिया सबैभन्दा प्रत्यक्ष र ठूलो छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाहसँग फोन वार्ता गर्दै उनले सामग्री उपलब्ध गराउने बताएका थिए। यता भारतले 50 मेट्रिक टन राहत सामग्री पठाइसकेको छ। यसमा अस्थायी आवासका सामग्री, कम्बल, सरसफाई सामग्री, बत्ती, औषधि समावेश छन्। पछिल्लो विवरण अनुसार भारतले 47.5 टनभन्दा बढी सामग्री नेपाललाई पठाइसकेको छ। धेरै कुराहरू आएका छन् जसलाई म समेट्ने कोसिस गर्दैछु। नेपाल र चीन विवाद जोखिम न्यूनीकरणका लागि पनि अध्ययन गरिने भएको छ। अन्य देशहरूले पनि अहिले आपतकालीन जनशक्तिहरू पठाउने भन्ने कुरा गरेका छन् र उनीहरूले सहयोग पनि गरिरहेको अवस्था देख्न सकिन्छ।
मेरो बुढो चाहिँ उता रसुवा नाका जानुभएको थियो। अस्तिको बाढीले 9 गते बेलुकासम्म चाहिँ हाम्रो कुरा भएको थियो, लगभग 10 बजेसम्म जस्तै। अनि त्यसपछि भोलिपल्ट बिहान बाढी गएदेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। अनि उहाँको नाम चाहिँ सरोज कुमार थापा मगर हो। गाडी नम्बर चाहिँ 4553 हो। अनि गाडी चाहिँ केरुङ नाकाभित्र छिरिसके, म चाहिँ बाहिर होटेलमा छु भन्नुभएको छ। अहिलेसम्म सम्पर्कमा आउनुहुन्छ भन्ने आशा राखेको छु।
जुन नाकामा बसेको त्यसमै छ कि उस पनि।
लोकेसनमा पनि त्यही नाका देखाउँछ, अहिलेसम्म केही नै आएन। म चाहिँ उहाँको श्रीमती हो।
मकवानपुर हेटौँडाको,
तपाईँ चाहन्छ छिटोभन्दा छिटो सम्पर्कमा एक कल फोन गरिदिनु होला।
हेटौँडा मकवानपुरको हो अनि खरङ्गा, जयसिंह खरङ्गा।
रसुवाबाट। उहाँ चाहिँ ड्राइभर हो, गाडी चलाउन जानुभएको थियो, आउनु भएको छैन। त्यो जुन दिन रसुवामा बाढी पहिरो आयो नि त्यही दिनमा चाहिँ उहाँको भन्सार हुनुपर्ने होइन। आन्टीलाई चाहिँ म आउँदैछु भनेर कल गर्नुभएको थियो अरे, त्यहाँदेखि सम्पर्कमा छैन। उहाँको नाम चाहिँ मिथुन थापा, बारबिसे, सिन्धुपाल्चोक जिल्ला, वडा नम्बर 7। फोटो है, फोटो। अरू दाईहरू पनि हुनुहुन्छ, जति पनि हुनुहुन्छ, अहिलेसम्म कोही पनि सम्पर्कमा आउनु भएको छैन।
यो हजुरले अहिले देखाउनु भएको फोटोहरू सबैजना
एकजनाको चाहिँ मृत्यु भयो भनेर भनेको छ, तर अहिलेसम्म थाहा छैन कहाँ हो भन्ने कुरा। उहाँ चाहिँ आफ्नै अङ्कल।
अधिकारी हो।
परिचयसहित उहाँको के भएको, कहाँबाट चाहिँ सम्पर्कविहीन हुनुभयो?
उहाँ चाहिँ गोपाल बस्नेत हो।
मेरो सम्बन्धले मेरो भान्जा हो। उहाँ चाहिँ त्यसै दिनको घटनापछिबाट चाहिँ टिमुरेको घटेखोला भन्ने ठाउँबाट चाहिँ उहाँ सम्पर्कविहीन हुनुभएको छ। र हामी तीव्र गतिमा हामी सबैतिरबाट चाहिँ खोजिरहेछौँ, तर उहाँको कुनै सम्पर्क हुन सकिरहेको छैन। र अहिले अब एयरपोर्टमा पनि अरू भाइ बहिनीहरू गइरहेछन्, म चाहिँ यहाँ आएको छु, अरू अरू कोही वीरस्थल गइराख्नु भएको छ, तर हामीले कुनै खबर पाउन सकेका छैनौँ। र अब परिवार होइन, उहाँ उसको भान्जाको वाइफहरू त अब एकदम अप्ठ्यारो स्थितिमा घरबाट निस्किनै नसक्ने गरी बसेका छन्, तर पनि हामी खोजीमा जुटिरहेछौँ अब रात, तर कहीँ पनि त्यस्तो हामीले जानकारी पाउन सकिरहेको छैनौँ।
जुन फोटो देखाउनु भयो उहाँको परिचयसहित कहाँबाट हराउनु भएको के हो त्यो बारेमा?
उहाँको जन्म चाहिँ सिन्धुपाल्चोक हो। मेरो आफ्नै भतिजो हो, मेरो दाइको छोरा कान्छो चाहिँ, नाम चाहिँ जीवन श्रेष्ठ जोन्छे हो। वो अहिले कहिलेदेखि भनेदेखि उहाँ 10 गते बिहान 8:30 बजीदेखि सम्पर्क भएको थियो, 8:30 बजीसम्म। त्यहाँबाट पछि चाहिँ सम्पर्क भएको छैन। हामी खोजी कार्यमा चाहिँ त्यो सकुशलको लिस्टमा पनि नाम कहिले आएन। हामी उसको हेड अफिसमा पनि गयौँ। हेड अफिसमा चाहिँ यतिजना कर्मचारी छ भने कर्मचारीको लिस्ट मात्रै पायौँ हामीले, घाइतेको लिस्टमा पनि पाएनौँ, हराइरहेछ। अनि यस्तो मृतकको कि हो कि भनेर चाहिँ लासहरू पनि यसो बुझ्यौँ, काहीँ पनि फेला पार्न सकेको छैन अहिले आजसम्म। त्यही भएर चाहिँ यसको लागि खोजी कार्यको लागि यहाँहरूसँग अपेक्षा राख्दछु।
हुन्छ, हजुरले आफ्नो परिचयसहित अहिले जुन फोटो देखाउनु भयो के हो त्यो बारेमा भनिदिनुहोस्।
उसको नाम हेमन्त गुरुङ।
हजुर,
आज 3 दिन भयो बेपत्ता भएको, कन्ट्याक्ट बिन भएको।
कुन ठाउँबाट
उता मैलुङ हाइड्रो पावरबाट कामको सिलसिलामा त्यहाँ काममा जान्थ्यो। अब भाग्यो भागेन के हो कसो थाहै छैन, अहिलेसम्म कन्ट्याक्ट बिन भएको छ।
3 दिन भयो जस अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन,
हजुर, के हो कसो
के भन्न चाहनुभयो?
के भन्ने, सकुशल छ कि या जिउँदो मरेको छ के हो होइन कसो छ, अब यसो खोज्नुलाई खोज तलास गरेँ, कति कन्ट्याक्ट गरेको छु आजसम्म भेटेको छैन क्या। रसुवा गाउँको रसुवाको कुनै पनि भेटेको छैन क्या, जिउँदो मरेको केही पनि थाहा छैन क्या, एउटा केही पनि खबर आएको छैन क्या। त्यो खोजिदिनु होला भन्न चाहन्छु क्या।
मेरो भतिजो हो, बेत्रावतीबाट हराएको। बेत्रावती लास्ट लोकेसन बेत्रावती हो। भाग्ने क्रममा चाहिँ अब ज्यान बचाउने अवस्थामा चाहिँ गर्दाखेरि चाहिँ तपाईँको एकजना साथी चाहिँ बाँच्न सफल भयो भने एकजना चाहिँ अब अहिलेसम्म बेपत्तै छ। अब कुनै अब हामीले अहिलेसम्म केही चिजै भेटाउन सकेका छैन भनौँ न, त्यो अवस्था छ। अब हामी सबै अब देशै शोकमा डुबेको अवस्था भइरहेको छ है। त्यही हो मैले भन्नु चाहिँ।
यो चाहिँ उसले लगाएर गएको ड्रेस हो। यो जाँदाखेरि यो घुम्न गएको बेलामा लगाएको ड्रेस यो हो। यो चाहिँ त्यो बाइकको फोटोहरू हो।
गोसाइकुण्डबाट फर्केको अवस्थामा।
अरू के समस्या के हो?
हाम्रो समस्या चाहिँ हाम्रो भाइ चाहिँ अस्तिदेखिको भन्सारमा एजेन्ट प्रतिनिधिको रूपमा काम गर्नुहुन्थ्यो, अहिलेसम्म अत्तो पत्तो छैन।
हाम्रो प्रकाश देवकोटा
अनि त्यही समस्या छ ठुलो। हामी अब सबैतिर हामीले खोजिसक्यौँ, कतै पत्ता लागेको छैन। आइसियुमा छ कि भनेर नि हेऱ्यौँ, एयरपोर्टमा पुरै हामीले मान्छे राखेका छौँ, कोही आउँछ कि भनेर।
छन् के
मैथली क्याम्पमा पनि मान्छे राखेका छौँ, अहिलेसम्म पत्ता लागेको छैन। अब मिडिया मार्फत चाहिँ सबैलाई जानकारीको लागि चाहिँ हजुरलाई चाहिँ हामी अपिल गर्दछौँ।
उहाँको परिचय एकचोटि राम्रोसँग सुनाइदिनु।
उहाँको प्रकाश देवकोटा र सुरेन्द्र
प्रकाश देवकोटा, कालिका
सुवेदी दुईजना हुनुहुन्छ।
सुवेदी, कालिका
दुइटै
फोटोहरू केही छ उहाँको फोटो
फोटोहरू हाम्रो
फोटो
देखाइदिनुहोस् न।
फोटो हेर्नुहोस् त, एकचोटि जुम गरेर देखाइदिनुहोस् त अलि।
हाम्रो मेरो भाइ प्रकाश देवकोटा र ज्वाइँ सुरेन्द्र सुवेदी हुनुहुन्छ।
सन्तोष अधिकारी पनि भाइ पनि
भाइ सन्तोष भाइ,
अच्युत नेउपाने, सबैजना हाम्रो भाइहरू चाहिँ आजसम्म कन्ट्याक्टमा आउन सकेका छैनन्।
अच्युत नेउपाने हाम्रो,
रामबाबु ढकाल,
ल नाम भन्दै जानुहोस् त, हाम्रो धेरै नै आफन्त मिसिङ भएको
त्यसपछि
अनि सुभद्रा नेउपाने,
कारणले सुभद्रा नेउपाने, सौगात अधिकारी,
सुभद्रा नेउपाने।
सौगात अधिकारी।
प्रकाश देवकोटा, सुरेन्द्र सुवेदी लगायत सम्पूर्ण चाहिँ हराइरहेका व्यक्तिहरूको चाहिँ खोज तलासमा चाहिँ राज्यले र सरकारी निकायले सक्दो सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछौँ।